दर्शकबिन, सिन्धुलीको घ्याङखेल गाउँपालिका स्थित नेपाल सिआइबी बैङ्क लुटपाट प्रकरणमा पक्राउ परेका लुटेराको हुलिया र व्यवहारले उनीहरू फिल्मी पात्रको नक्कल गर्न खोजिरहेको देखाएको छ। लामो कपाल, दुब्लो शरीर र जुङ्गा पाल्ने शैलीका कारण ती युवकहरू आफूलाई नेपाली फिल्म लुटको पात्रसँग तुलना गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। स्थानीय बासिन्दाले नियन्त्रणमा लिँदा एक लुटेराले आफू हाँकु कालेको प्रशंसक भएको र त्यस्तै देखिन खोजेको स्वीकारेका छन्। पक्राउ परेका मध्ये सबै युवा जेनजी समूहका छन् भने एकजना भर्खर 18 वर्ष मात्रै पुगेका छन्। प्रहरीका अनुसार बैङ्क लुट्ने योजना उनीहरूले केही समय अगाडिदेखि नै बनाएका थिए। पटक पटक बैङ्क वरिपरि रेक्की गर्ने, मुख्य ढोका बन्द भएमा पछाडिको ढोका प्रयोग गर्ने जस्ता तयारी अपराध लामो समयदेखि योजना भएको सङ्केत गर्दछ। गार्डलाई पहिला नियन्त्रणमा लिने, कर्मचारीलाई बन्धक बनाउने भन्नेसम्म विवरण उनीहरूले मिलाएको देखिन्छ। लुटमा प्रयोग गरिएको BAD 0398 नम्बरको जीपका चालकले आफूलाई केटी भगाउन जाने बहानामा गाडी बुक गरिएको बयान दिएका छन्। यसले योजनाकारले अन्तिम क्षणसम्म सबैलाई पूर्ण जानकारी नदिएको हुन सक्ने अनुमान गरिएको छ। लुटपाटपछि भाग्दै गरेका लुटेराले नजिकैको पसलमा चाउचाउ र रेडबुल किनेका थिए। भोक लागेकाले किनिएको उनीहरूको प्रारम्भिक बयान छ। यसअघि भएका अन्य बैङ्क लुट प्रकरणमा पनि लुटपछि ससाना अनावश्यक खर्चमा अल्झिने प्रवृत्ति देखिएको भन्दै मनोवैज्ञानिक पक्षसँग तुलना गरिएको छ। स्थानीयहरूले नियन्त्रणमा लिँदा लुटेराहरूको अनुहारमा खासै पछुतो नदेखिएको प्रत्यक्षदर्शीहरू बताउँछन्। बरु कपाल मिलाउँदै हाँस्ने र घुरेर हेर्ने जस्ता व्यवहारहरू उनीहरूले आफू फिल्मी हिरो ठानिरहेको जस्तो देखिन्छ। प्रहरीसम्म खबर ढिला पुर्याउन कर्मचारीलाई डोरीले बाँधिएको थियो, तर बाँधिएका कर्मचारी मध्ये एकले घिस्रिँदै मोबाइल हातमा पारेर सूचना दिएपछि घटना बाहिर आएको हो। यसरी योजनाबद्ध देखिएको अपराध अन्तत आफ्नै कमजोरीका कारण असफल भएको प्रहरीको निष्कर्ष छ।